महोदय, म कसैसँग डराउँदिन भन्ने व्यक्ति पनि एकपटक पाल्पा बुटोल सडक खण्ड अन्तर्गतको सिद्धबाबा क्षेत्रमा ट्राभल गरिरहँदा भगवानलाई सम्झेर मेरो रक्षा गरिदिनुहोस् भनेर भनिरहेको हुन्छ। यस्ता डरलाग्दा सडक खण्डहरू नेपालमा कति छन् कति छन्। बर्खायाम सुरु भएसँगै तराईमा डुबानको क्षेत्र बढिरहेको हुन्छ। आफ्नै घरको आकाशमा, आफ्नै घरको छतबाट आकाशतर्फ हेरेर हेलिकप्टरलाई हात हल्लाएर गुहार मागेको पनि हामीले देखि नै रहेका छौँ। म सभामुख महोदयलाई आग्रह गर्न चाहन्छु, जीवनको कुनै मूल्य हुँदैन सभामुख महोदय, तर नेपालमा वर्षौंदेखि विपद हुन्छ, छानबिन समिति बन्छ, सरकारले दुःख व्यक्त गर्छ, सामान्य राहत बाँड्छ अनि जिम्मेवारीबाट भाग्ने प्रवृत्ति फेरि दोहोरिन्छ। सभामुख महोदय, विश्व स्तरमा इबोला जस्ता भाइरसहरू बढिरहेका छन्, नेपालले यसको तयारी के गरिरहेको छ? म सभामुख महोदयको मार्फतबाट सरकारलाई आग्रह गर्न चाहन्छु, विपद आएपछि होइन, विपद आउनु अगाडि यसको तयारी गरियोस् ताकि नागरिकलाई यस्ता समस्याहरूमा राज्य पनि हाम्रो साथमा छ भन्ने महसुस होस्। धन्यवाद।
मान्य सदस्य श्रीधर पोखरेल।
सम्माननीय सभामुख महोदय, हाम्रो बर्दियाको लामो सिमाना भारतीय संरक्षित जङ्गलसँग जोडिएको छ, जसले गर्दा सिमानामा हुने लागु औषध अपराध, तस्करी, लुटपाट आदि मात्र नभई सीमावासीहरू वन्यजन्तुबाट पनि पीडित हुनुहुन्छ। बाटो, पुल, विद्यालय जस्ता भौतिक संरचनाको अभाव त निकै कमजोरै छ। साथै कुनै दिन सिमानाको रक्षाको लागि बसालिएका अधिकांश परिवारको हातमा लाल पूर्जा समेत छैन। यसरी देशको सिमानाको पहिलो पहरेदार नागरिकको जीवनस्तर अत्यन्त दयनीय छ। एउटा अन्डाको बाहिरको खोस्टा कडा भयो भने मात्रै अन्डा सुरक्षित हुन्छ। त्यसरी नै सीमावासीको जीवनस्तर सुधारको लागि कुनै निश्चित कार्यक्रम ल्याएर ती नागरिक लक्षित विशेष कार्यक्रम सञ्चालन गर्नको लागि म सरकार समक्ष माग गर्दछु। त्यस्तै बर्दियाको समृद्धिसँग जोडिएका आम्बासा तेलपानी सडक, ठाकुर बाबा मनाउदेखि गेरुवा नदी पुग्ने जोड, त्यस्तै गेरुवा पर्यटन मार्ग, बुढीकुलो जलाशय, चन्दनपुर घाट पुल र गेरुवा इन्टेकदेखि बलचौर जोड्ने पुलको लागि पनि हार्दिक अनुरोध गर्दछु सरकार समक्ष सभा मार्फत। हस्, धन्यवाद।
मान्य सदस्य श्रीराम नेउपाने।
सम्माननीय सभामुख महोदय, मेरो निर्वाचन क्षेत्र तनहुँ 2 का अपाङ्ग दिपेन्द्र भण्डारीले माग पुरा गर नगरे इच्छा मृत्युको कानुन देऊ भन्नु परेको अवस्था दुखद छ। सरकारको ध्यान आकृष्ट होस्। विदेशमा एक युवाको मृत्यु हुँदा शव नेपाल ल्याउन परिवारलाई शास्ति भयो। शुक्लामा अनलाइन ठगीबाट एक महिलाले 40 लाख गुमाइन्। नाङ्गो तारमा करेन्ट लागेर एक महिला घाइते भइन्। ब्यासमा चट्याङले एक महिलाको मृत्यु भयो। दुलेगौडामा सडक दुर्घटनाबाट 2 युवाको मृत्यु भयो। हावाहुरी असिना पानीले रिसिङ गिरिङमा बाली नष्ट भयो। चट्याङले ट्रान्सफर्मर पड्कियो। गाउँ अन्धकार भयो। लिफ्टिङ खानेपानी सेवा बन्द भयो। श्रृङ्गपथ अवरुद्ध भयो। बिजुलीको बिल उठाएर पनि जीर्ण पोल, नाङ्गा तार, कमजोर ट्रान्सफर्मर र वितरण लाइन सुधारमा किन उदासीनता? पीडितहरू राहत, क्षतिपूर्ति र न्यायको खोजीमा छन्। प्रभावकारी विद्युत, सडक र साइबर सुरक्षाको पर्खाइमा छन्। समन्वय गरेर 24 घन्टे हटलाइन सहितको बलियो संयन्त्र बनाऊ। घर दैलोमै सरकार।
मान्य सदस्य सन्तोष राजवंशी।
सम्माननीय सभामुख महोदय, मेरो गृह जिल्ला मोरङ क्षेत्र नम्बर 4 हो। म मेरो निर्वाचन क्षेत्र मोरङ 4। सम्माननीय सभामुख महोदयलाई एउटा कुरा विशेष म ध्यान आकर्षण गर्न चाहन्छु। हुलाकी राजमार्ग मेरो निर्वाचन क्षेत्रको कटरी गाउँपालिका सडक खण्डमा पर्छ। दैनिकी जसो एका बिहानी 6-9 बज्दै मलाई फोन आउँछ 30 देखि 40 को सङ्ख्यामा, माननीयज्यू त्यो बाटो कहिले बन्छ भन्नुहुन्छ मलाई। म भन्न चाहन्छु सम्माननीयज्यू मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई यथाशक्य छिटो हुलाकी राजमार्ग मोरङको कटरी सडक खण्डको बाटो अविलम्ब बनाइयोस् भन्न चाहन्छु। त्यसै गरी गरिब मजदुर किसानले उपभोग गर्ने सुनसरी मोरङ सिँचाइ नहरको सडकको बाटो रहेको छ, जुन चाहिँ ग्रामथान गाउँपालिका र बेलबारी 5, 6, 7 वडा जोड्ने दुईटा पालिकाले जोड्ने सिँचाइ नहरको बाटो पनि अविलम्ब बनाइयोस्। त्यहाँ दैनिकी सानो ठुलो गरेर 5-6 वटा दुर्घटना हुने गरेको छ। सम्माननीय सभामुख महोदय मार्फत म सम्माननीय प्रधानमन्त्रीज्यूलाई विशेष ध्यान आकर्षण गर्न चाहन्छु। अविलम्ब मोरङ क्षेत्र नम्बर 4 को दुईटामा विशेष बजेट योजना परोस् भन्न चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्य सन्तोष सुब्बा।
सम्माननीय सभामुख महोदय, म विशेष गरेर मुलुककै समस्या बसाइसराई मुलुककै एउटा गम्भीर समस्या हो। त्यो समस्याले मुलुकलाई नै आक्रान्त पार्दै गर्दा मेरो जिल्ला पनि अछुतो छैन। मेरो जिल्लाको पनि सदरमुकाम म्याङलुङ नगरपालिका, जहाँ जनघनत्व जनचाप छ र बसाइसराईलाई रोक्ने प्रयासहरूमध्येको आधारभूत कुराहरूलाई खोज्दै गर्दाखेरि शैक्षिक शिक्षा क्षेत्रमा पनि एउटा महत्त्वपूर्ण कदम चालियो भने मात्रै यसको सार्थकता र परिणामहरू मिल्दै जाने कुरा मलाई लागेको छ। र सभामुख महोदय, म्याग्लुङ नगरपालिकाको म्याग्लुङ क्याम्पस 2038 सालदेखि अहिलेसम्म निजी रूपमा सञ्चालन हुँदै आएको छ र त्यसले करिब करिब 700 भन्दा माथि विद्यार्थीलाई खपत गरेको छ। त्यति ठुलो योगदान दिएको म्याग्लुङ नगरपालिका आज विश्वविद्यालयको आङ्गिक शाखा हुनबाट वञ्चित छ।
मान्य सदस्य सन्दीप राणा।
सम्माननीय सभामुख महोदय, किसानहरूले अब धानको ब्याड राख्ने बेला भइसक्यो, तर अझै पनि सिँचाइका कुलोहरू योजना अधुरा नै छन्। ठेकेदारहरू बीचमा नै काम छोडेर हिँडेका छन्। पानी कहाँबाट खेतसम्म ल्याउने किसानहरू अलपत्र छन्। मेरो क्षेत्र पाल्पाको रामपुर, निस्दी, रम्बा, पुरोखोला, माठागढी, तानसेन, तिनाउ सबै पालिकाहरूका अधिकांश कुलो सिँचाइ योजनाहरू अधुरा नै छन्। म सम्माननीय सभामुख मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु कि यी सबै सिँचाइ परियोजनाहरू यथाशीघ्र सम्पन्न होस्। सम्माननीय सभामुख महोदय, वर्षा सुरु भयो। अव्यवस्थित सडक विस्तारको कारण गाउँको खानेपानीको मुहानहरूमा वर्षाको भेलपानी पस्ने भएकोले नागरिकहरूले धमिलो पानी पिउन बाध्य पर्छन्, जसले झाडापखाला, हैजा या अन्य बिमारीहरू ग्रसित हुन पुग्छन्। नेपालमा अहिलेसम्म सम्पन्न भएको सानोतिनो खानेपानी योजनाहरूमा सुरक्षित खानेपानी योजना 28% मात्र छन् भने बाँकी 72% खानेपानी योजनाहरू आधारभूत नै सीमित छन्। र सुरक्षित खानेपानी अधिकार संविधानको धारा 35 उपधारा 4 को बमोजिम नागरिकको स्वास्थ्य र खानेपानी सम्बन्धी हकको कुरा पनि हो। तसर्थ सम्मान्य सभामुख महोदय मार्फत यो सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु कि यथाशीघ्र समस्याको निवारण होस्। धन्यवाद। जय नेपाल।
मान्य सदस्य समिना मिया।
सम्माननीय सभामुख महोदय, नेपाल भेपको प्रयोग फ्लेभर र फेसनको नाममा हाम्रा युवाहरू लतमा फँसेका छन्। यो हाम्रो युवा पुस्तामाथि लक्षित सार्वजनिक स्वास्थ्य आक्रमण हो। WHO र वैज्ञानिक अध्ययनहरूले स्पष्ट गरेका छन्, भेपमा निकोटिन, क्यान्सरजन्य रसायन तथा फोक्सोमा दीर्घकालीन क्षति पुर्याउने टक्सिन सब्सट्यान्स हुन्छन्। साथै यसले हाम्रो मानसिक स्वास्थ्यमा समेत प्रत्यक्ष असर पर्दछ। सभामुख महोदय, भन्सार विभागको तथ्याङ्कमा गत आर्थिक वर्षमा वार्षिक 32,23,687 थान विद्युतीय चुरोटका डिभाइस नेपालमा भित्रिएका छन्। केही दिन अगाडि मात्र मुस्ताङको कोरोला नाकाबाट 1,20,000 इलिगल भेप बरामद भएको छ। साथै भेपमा सुन लुकाएर तस्कर गर्ने माध्यम समेत बनेको छ। सभामुख महोदय, भेपको आयात, बिक्री र प्रयोगमा तत्काल कडा प्रतिबन्ध ऐन लागू गर्न सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। सीमा सुरक्षा प्रणाली प्राविधिक युक्त र कडा बनाइयोस्। विद्यालय र कलेजमा राष्ट्रिय स्तरको सचेतना अभियान सुरु गरियोस्। तस्करी नियन्त्रणका लागि विशेष कार्यदल गठन गरियोस्। सभामुख महोदय, अब ढिलाइ गर्ने समय छैन, नत्र भोलि हामीले एउटा पुस्ता गुमाउनेछौँ। धन्यवाद।
मान्य सदस्य समीक्षा बास्कोटा।
सम्माननीय सभामुख महोदय, हाम्रो दिनको सुरुवात हुन्छ चिया खानुभयो अनि रातको अन्त्य हुन्छ चिया खान एकछिन कतै बसौँ न। तर यो चियामा भएको राजनीति चाहिँ अचम्मको छ। नेपाली चिया भारत बाहेक अन्य जुनै पनि मुलुकमा जानलाई गुणस्तरीय चियाको रूपमा छ र संसारभरिका राम्रा राम्रा चियाका अवार्डहरू जितेको छन्। तर भारतमा चिया पठाउनु पर्यो भने नेपाली चियालाई गुणस्तरहीन भनिन्छ र एसओपीको नाममा विभिन्न झन्झटयुक्त प्रक्रियाहरू लगाउँछ। विगत 21 दिनदेखि पहिलो उत्पादन पनि पठाउन नसकेका चिया किसानको समस्या यो सदनमा म चौथो पटक उठाउँदैछु र प्रधानमन्त्रीले नै चासो राखेर केही समस्या आंशिक रूपमा हल भएको चाहिँ जानकारीमा आएको छ, तर यो समस्या आंशिक रूपमा मात्र हो। हरेक वर्ष चिया किसानको नाममा भारतले चिया किसानलाई राजनीतिमा जोडिराखेको छ। इन्डियाको टी बोर्ड एकदमै स्ट्रङ छ र उसले पहल गर्ने साथै इन्डियाबाट त्यस्ता किसिमका एसओपीहरू लागू।
मान्य सदस्य सरस्वती लामा।